आज युवाहरू बाहिर गएको विषयमा काफी चर्चा छ। युवाहरू बाहिर गए, यहाँ पढ्ने ठाउँ पर्याप्त भएन, त्यो बनाउनुपर्छ। हामीले पढ्ने ठाउँहरू पर्याप्त बनाउनुपर्छ। तर नेपालको शिक्षा अलिकति सुरु भएको थियो, फेरि नयाँ शिक्षा लागेर नयाँ शिक्षाले एक ढङ्गले भन्ने हो भने त्यो जबलेस मान्छेहरू तयार गर्ने, सर्टिफिकेट लियो अनि पीडित भयो, जब छैन, अथवा एजुकेसन यस्तो भयो जीवनसँग चाहिने कुरासँग, विकाससँग, निर्माणसँग केहीसँग जोडिएकै छैन, कुर्सीमा बसेर टेबलमा राखेर यसो कागज लेख्ने मात्रै आउँछ। त्यो काम चाहिँ कति ठाउँमा पाइन्छ त? क्लर्कियल काम कति ठाउँमा पाइन्छ? त्यसर्थ यस्तो शिक्षामा हामी धेरै रुमल्यौँ। अलिक समाज बन्द भएको हुनाले, पासपोर्ट नपाइने भएको हुनाले त्यस बेलाको समय बेग्लै थियो, अहिले समय खुल्ला भयो। खुल्ला भएपछि मान्छेले अन्त पनि पढ्न जान थाले। त्यसकारण विद्यार्थी बाहिर गए पढे भन्ने कुरा धेरै ठुलो, ती यहाँ भए पनि पढ्ने हुन्, बाहिर गए पनि पढ्ने हुन्, पढ्न गए भने ती फर्किन्छन् र देश बनाउँछन्। अलिक हाम्रो पैसा बाहिर गयो भन्ने चिन्ता हो। अब यहाँ चाहिँ मेडिकल कलेजलाई पढाउने ठाउँ त्यो कोटा दिन नहुने, स्वीकृति दिन नहुने, काठमाडौँभित्र 10 वर्ष कि कतिलाई त के दिनै नपाइने, अनि कक्षामा जति विद्यार्थी भर्ना गरेको थियो त्यो स्वाट्टै घटाउनु पर्ने, जसले 150 पढाइराखेका थिए ती 75 50मा घटे। हामीले यसरी नियन्त्रण नियोजन गर्दै लगेपछि अनि त्यस खालको प्रवृत्ति बढ्ने भएन।